साथीहरू, तपाईहरूले आफ्नै घरमा बसेर तपाईले अनलाइनबाट तपाईले आफ्नै मोबाइलबाट नेपालको जुनसुकै ठाउँबाट तपाईले नेपाल प्रहरीलाई तपाईले उजुरी दिन चाहनुहुन्छ, रिपोर्ट गर्न चाहनुहुन्छ, त्यस्तै साथीहरू तपाईले आफ्नो उजुरी दिएको चेक गर्न चाहनुहुन्छ अवस्था कस्तो छ भने साथीहरू, आजको यस भिडियोमा मैले तपाईलाई सम्पूर्ण तरिका जानकारी दिएको छु। तपाईले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र साथीहरू, अहिलेसम्म तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। भिडियो सुरु गर्नुभन्दा पहिला साथीहरू, मैले तपाईलाई एउटा विनम्र अनुरोध गर्न चाहन्छु। तपाईले यो एपलाई साथीहरू मिसयुज नगरिदिनु होला, किनकि यो एप्लिकेसनले तपाईको मोबाइलको आइएमई नम्बरलाई ट्र्याक गरेको हुन्छ। यस्तो अवस्थामा तपाईले कुनै झुटो तपाईले यस्तो फेक उजुरीहरू तपाईले नेपाली प्रहरीलाई दिनुभयो भने यस्तोमा तपाई फस्न सक्नुहुन्छ। त्यसैले तपाईले कहिले पनि झुटो उजुरीहरू रिपोर्टहरू नगर्नुहोला। त ल त साथीहरू, ढिला नगरी आजको भिडियोलाई सुरु गरौँ। साथीहरू, अब तपाईले आफ्नै घर बसेर तपाईले अनलाइनबाट आफ्नै मोबाइलबाट तपाईले नेपालको जुनसुकै ठाउँबाट तपाईले नेपाल प्रहरीलाई उजुरी दिन चाहनुहुन्छ, रिपोर्ट गर्न चाहनुहुन्छ भने साथीहरू, यदि तपाई आइफोन युज गर्दै हुनुहुन्छ भने तपाईले आफ्नो मोबाइलको एप स्टोरलाई ओपन गर्नुहोला। त्यस्तै यदि तपाईले एन्ड्रोइड प्रयोग गर्नुहुन्छ भने तपाईले आफ्नो मोबाइलको प्ले स्टोरलाई ओपन गर्नुहोला। साथीहरू, मैले एन्ड्रोइड प्रयोग गरेकोले मैले प्ले स्टोरलाई ओपन गरेको छु। अब सर्चमा क्लिक गर्नुहोला र तपाईले सर्च गर्नुहोला नेपाल पुलिस एप। साथीहरू, नेपाल पुलिस एप सर्च गरिसकेपछि नेपाल प्रहरीको लोगो भएको यो एप हेर्न सक्नुहुन्छ। यो एपलाई साथीहरू गभर्मेन्टले बनाएको यो नेपाल पुलिसको अफिसियल एप हो। तपाईले यो एपलाई इन्स्टल गर्नुहोला। यो एपलाई साथीहरू इन्स्टल गरिसकेपछि तपाईले ब्याक आउनुहोला। ब्याक आइसकेपछि तपाईले इन्स्टल गरेको यो नेपाल पुलिसको एपलाई तपाईले आफ्नो मोबाइलमा ओपन गर्नुहोला। ओपन गरिसकेपछि तपाईले यस्तो इन्टरफेस हेर्न सक्नुहुन्छ। अब नोटिफिकेसनलाई अलाउमा क्लिक गरेर अलाउ गरिदिनु होला र तलतिर रहेको एरोमा क्लिक गर्दै जानुहोला र त्यसपछि लोकेसनलाई पनि वाइल युजिङ the एपमा क्लिक गरेर अलाउ गरिदिनु होला र त्यसपछि फेरि तलतिर रहेको एरोमा क्लिक गर्दै जानुहोला र त्यसपछि अब सेलेक्ट ल्याङ्ग्वेजमा दुईवटा भाषा हेर्न सक्नुहुन्छ, इङ्ग्लिस र नेपाली। यो दुवै भाषामध्ये कुनै एउटा भाषा सेलेक्ट गर्नुहोला र त्यसपछि अब तपाईले यो साइन इनको इन्टरफेस हेर्न सक्नुहुन्छ। यसमा यो एप पहिलो पटक खोल्दै हुनुहुन्छ भने तलतिर तपाईले don't have an account येटमा sign up हेर्न सक्नुहुन्छ। तपाईले साइन अपमा क्लिक गर्नुहोला, किनकि यसमा एकाउन्ट खोल्नुपर्ने हुन्छ। अब यसमा तपाईले आफ्नो नाम, त्यस्तै आफ्नो मोबाइल नम्बर, आफ्नो इमेल आइडी, आफ्नो प्रदेश, जिल्ला, गाउँपालिका, नगरपालिका, यो सम्पूर्ण डिटेलहरू तपाईले राख्नुहोला र त्यसपछि तपाईले नेक्स्टमा क्लिक गरिदिनु होला। साथीहरू, नेक्स्टमा क्लिक गरिसकेपछि अब तपाईलाई पासवर्ड क्रिएट गर्नुपर्ने हुन्छ। यहाँ पासवर्ड क्रिएट गर्दाखेरि एकदमै ध्यान दिनुहोला। तपाईले 8 क्यारेक्टरको पासवर्ड क्रिएट गर्नुपर्ने हुन्छ, जसमा एउटा क्यापिटल, त्यस्तै एउटा नम्बर, त्यस्तै एउटा स्पेसल क्यारेक्टर हुने गरी तपाईले 8 अक्षरको पासवर्ड यहाँ क्रिएट गर्नुहोला। मैले जस्ट पासवर्ड क्रिएट गर्दैछु। तपाईले स्ट्रङ खालको पासवर्ड क्रिएट गर्नुहोला र स्ट्रङ खालको पासवर्ड क्रिएट गरिसकेपछि त्यही पासवर्डलाई तपाईले तलतिर कन्फर्म गरिदिनु होला। तलतिर साथीहरू त्यही पासवर्डलाई तपाईले कन्फर्म गरिसकेपछि तपाईले सबमिटमा क्लिक गरिदिनु होला। सबमिटमा क्लिक गरिसकेपछि सक्सेस भइसकेपछि अब तपाईले राखिएको इमेल आइडीमा 4 डिजिटको नेपाल पुलिस मोबाइल एपबाट कोड आउने हुन्छन्। तपाईले त्यो 4 डिजिटको ओटिपी कोडलाई त्यहाँ राख्नुपर्ने हुन्छन्। यहाँ हेर्न सक्नुहुन्छ ओटिपी कोड आइसकेको छ। अब यहाँ तपाईले यो 4 डिजिटको ओटिपी कोडलाई राखिदिनु होला। ओटिपी कोड राखिसकेपछि भेरिफाई कोडमा क्लिक गर्नुहोला र त्यसपछि एकछिन लोडिङ लिन्छ। एकछिन साथीहरू लोडिङ लिइसकेपछि र साथीहरू एकछिन लोडिङ लिइसकेपछि यसले लगइनको इन्टरफेसमा लैजान्छ। अब तपाईले अघि राखिएको इमेल आइडी र त्यस्तै अघि बनाइएको पासवर्ड तपाईले राखिदिनु होला। दुवै कुरा राखिसकेपछि तपाईले जस्ट यहाँ लगइन हेर्न सक्नुहुन्छ। तपाईले लगइनमा क्लिक गरिदिनु होला। साथीहरू, लगइनमा क्लिक गरिसकेपछि अब फेरि तपाईले जुन जिमेल आइडी राख्नु भएको छ त्यो इमेल आइडीमा 4 डिजिटको नेपाल पुलिस मोबाइल एपबाट ओटिपी कोड आउने हुन्छन्। त्यसको लागि तपाईले आफ्नो मोबाइलको जिमेल एपलाई ओपन गर्नुहोला र त्यसपछि हेर्न सक्नुहुन्छ 4 डिजिटको ओटिपी कोड आइसकेको छ। अब तपाईले त्यो ओटिपी कोड फेरि राखिदिनु होला।
ओटिपी कोड राखिसकेपछि यहाँ सक्सेस देखाइसकेको छ। अब साथीहरू, हामीले यो नेपाल पुलिसको एपमा लगइन भइसकेपछि यस्तो इन्टरफेस हेर्न सक्नुहुन्छ। अब साथीहरू, मैले यसको विभिन्न सर्भिसहरूको बारेमा जानकारी दिनको लागि मैले यसको ल्याङ्ग्वेजलाई इङ्ग्लिसबाट नेपालीमा मैले सेलेक्ट गरिदिन्छु। त्यसको लागि मैले तलतिर दाहिना साइडमा रहेको सेटिङमा मैले क्लिक गर्छु र त्यसपछि तलतिर स्क्रल गर्छु र यहाँ ल्याङ्ग्वेजमा मैले क्लिक गरेँ। ल्याङ्ग्वेजमा मैले क्लिक गरेर इङ्ग्लिसबाट मैले नेपालीमा क्लिक गरिदिएको छु र त्यसपछि यहाँ विभिन्न कुरा चेन्ज गर्न सक्नुहुन्छ। यहाँ थेममा तपाईँले डार्क लाइट राख्न सक्नुहुन्छ। त्यस्तै यहाँ माथितिर तपाईँले बायोमेट्रिक इनेबल गरेर तपाईँले फिङ्गरप्रिन्ट लक लगाउन सक्नुहुन्छ। त्यस्तै माथितिर तपाईँले पासवर्ड परिवर्तन गर्नुहोस्मा तपाईँले पासवर्ड चेन्ज गर्न सक्नुहुन्छ। यी कुराहरू तपाईँले गर्न सक्नुहुन्छ। मैले फेरि होममा आएको छु। अब सेवाहरूमा तपाईँले पहिलो नम्बरमै उजुरी तथा निवेदन हेर्न सक्नुहुन्छ। अब कुनै पनि उजुरी दिनको लागि तपाईँले पहिलो नम्बरको अप्सन उजुरी तथा निवेदनमा क्लिक गर्नुहोला र त्यसपछि यहाँ तपाईँले विभिन्न उजुरीको विषयहरू हेर्न सक्नुहुन्छ। सवारी दुर्घटना, मानिस हराएको, लागु औषध, घरेलु हिंसा, यस्तो थुप्रै यहाँ उजुरीको विषयहरू रहेको छ। यदि तपाईँले दिन चाहेको उजुरी अनुसार यहाँ विषय मिलेन भने तपाईँले अन्य उजुरीमा क्लिक गरेर तपाईँले आफ्नो उजुरी लेख्न सक्नुहुन्छ। मैले यसै विषयहरूमध्ये एउटा साथीहरू सिलेक्ट गर्छु। मैले यसै विषयहरूमध्ये एउटा कुनै सिलेक्ट गरिहाल्छु। मैले जस्ट यहाँ सिलेक्ट गरेको छु इक्जाम्पलको लागि। अब साथीहरू, तपाईँहरूलाई उजुरीको सम्पूर्ण विवरणहरू लेख्नुपर्ने हुन्छन्। तपाईँले यहाँ उजुरीको विवरणहरू उल्लेखित गरिदिनुहोला, उजुरीको विवरणहरू खुलाइदिनुहोला। तपाईँले कतै कुनै क्रियाकलाप भइरहेको हेर्नुभएको छ भने त्यो अनुसार लेखिदिनुहोला र त्यसपछि स्थान छान्नुहोस्मा क्लिक गरेर तपाईँले घटनास्थल अथवा जुन ठाउँमा कुनै क्रियाकलाप भइरहेको छ त्यो ठाउँ यहाँ सेलेक्ट गर्नुहोला र त्यसपछि फोटो, अडियो, भिडियोमा तपाईँसँग कुनै प्रमाण छ भने त्यो अनुसार तपाईँले अपलोड गरेर तपाईँले बुझाउनुहोस्मा क्लिक गरिदिनु होला र त्यसपछि नजिकैको तपाईँको ठाउँको नजिकैको जुन कार्यालय हुन्छ अथवा घटनास्थलको नजिकैको जुन प्रहरी कार्यालय हुन्छ उहाँले एक्सन लिन थाल्छ र त्यसपछि यहाँ तपाईँले यसरी उजुरी दिन सक्नुहुन्छ। अब साथीहरू, तपाईँले कुनै उजुरी दिनुभयो र तपाईँले चेक गर्न चाहनुहुन्छ कि मैले दिएको उजुरीको अवस्था के छ भने साथीहरू, त्यसको लागि तपाईँले दोस्रो नम्बरमा तपाईँले मेरो उजुरीहरू हेर्न सक्नुहुन्छ। तपाईँले यो दोस्रो नम्बरको अप्सनमा क्लिक गर्नुहोला र त्यसपछि तपाईँले उजुरीको अवस्थाहरू चेक गर्न सक्नुहुन्छ। तपाईँले यहाँ नेपाल पुलिससँग च्याट पनि गर्न सक्नुहुन्छ। साथीहरू, मैले हालको लागि कुनै पनि उजुरी नदिएकोले नो डाटा एभाइलेबल यहाँ देखाइएको छ। तपाईँ दिनुहुन्छ भने यहाँ तपाईँको उजुरीहरू यहाँ सो हुन्छ। त्यस्तै साथीहरू, यो एपमा यहाँ तपाईँले विभिन्न कुराहरू गर्न सक्नुहुन्छ। आपतकालीन नम्बरमा तपाईँले यहाँ दमकल, त्यस्तै तपाईँले प्रहरी कार्यालयको नम्बर, यहाँ विभिन्न तपाईँले आपतकालीन एम्बुलेन्स यस्ता नम्बरहरू तपाईँले भेटाउन सक्नुहुन्छ।